जोडिन चाहनुहुन्छ भन्ने लाग्छ भने चाहिँ अब चाँडै म चाहिँ यो अभियान चलाउँदैछु र यो अभियानमा मलाई थाहा छ अलरेडी मसँग धेरैजना मेम्बर्सहरू हुनुहुन्छ र अध्यक्ष कोषाध्यक्ष अनु लामा बहिनी हुनुहुन्छ, जो नेपालबाट बसेर हामी यहाँ भए पनि विभिन्न ठाउँमा छौँ नि त, हामी सबै नेपालमा त सम्भव छैन। अब पर्मिला दिदीदेखि लिएर हाम्रो आमा बुबादेखि लिएर सबैजनाले पहिल्यैदेखि सपोर्ट गर्दै आउनु भएको छ। अनि उहाँहरू सबैजना चाहिँ नेपालै पुग्न कतिपय अवस्थामा असम्भव हुन्छ। त्यसले गर्दा हामी यहाँ बसेर सबै छलफल गर्छौँ। अनि होइन, अब एउटा चाउमिन खाजा अथवा एउटा लुगा लगायो भने 2000 त सकिहाल्छ नि त। तर त्यही 2000 हामीले बचाएर आफ्नो कमाइबाट छुट्याएर कसैलाई सहयोग गर्न सफल भयौँ भने 6 लाखले एउटाको किडनी ट्रान्सप्लान्ट गर्न हामी सफल हुन्छौँ क्या, होइन? अनि त्यो तपाईँलाई जब अहिले अस्ति देख्नुभयो होला, अरविन्द भाइलाई देख्नुभयो होइन, अर्को बहिनीहरू कतिजना हुनुहुन्छ, अहिले उहाँहरू खुसी हुनुहुन्छ। अनि धन्यवाद, अनि म एकदमै खुसी छु। अब आमाले, उहाँ अरविन्द भाइको आमाले पनि भन्नुभयो, तपाईँहरूले मेरो छोरालाई बचाइदिनु भयो, सायद आज मेरो छोरा मसँग साथमा हुँदैन थियो होला यदि तपाईँहरूले नबचाइदिएको भए भनेर कति धुरु धुरु रुनुभयो नि त। अनि त्यो चिजहरू देख्दाखेरि चाहिँ हामीलाई खुसी लाग्छ क्या, एटलिस्ट कसैलाई थोरै सहयोग गर्दाखेरि पनि कसैको जीवनमा चाहिँ खुसी छायो। जीवनमा मैले केही गर्न नसके पनि एकजनालाई भए पनि नयाँ जीवन दिन म सफल भएँ भन्ने खालको एउटा आत्मसन्तुष्टि, जति नै धन सम्पत्ति कमाए पनि मनमा सन्तुष्टि छैन भने चाहिँ जे गर्दाखेरि पनि त्यो खुसीहरू मिल्दैन क्या हामीलाई चाहिँ। तर जब हामीले कुनै एउटा मात्रै राम्रो काम गर्छौँ नि, त्यतिखेर चाहिँ कस्तो मनदेखि नै आनन्द होइन, एउटा छुट्टै खालको खुसी मिलिरहेको हुन्छ। त्यही भएर चाहिँ अब हामी सबैजना हातेमालो गरेर जो इच्छुक हुनुहुन्छ, जसलाई चाहिँ भित्री मनदेखि अरूको दुःखलाई देख्दाखेरि सपोर्ट गरौँ भन्ने लाग्छ, उहाँहरू चाहिँ यसमा चाहिँ एकदमै के भन्छ, फोर्सफुल्ली चाहिँ होइन, तर यदि इच्छा लाग्छ होइन, म पनि जोडिन्छु, म पनि आफ्नो जिन्दगीमा बाँचुन्जेल केही पुण्यको काम गर्न चाहन्छु भन्ने खालको सोचहरू राख्नु भएको छ भने चाहिँ हजुरहरू जोडिन सक्नुहुन्छ है त यो मेम्बरमा। यो चाहिँ मैले अहिले जानकारी मात्रै गराएको। अनि जुन दिन म यो अभियान चलाउँछु त्यो दिनमा चाहिँ हजुरहरूको नाम अनि हामी सबै एउटा फोन नम्बरदेखि लिएर हामी सबै एकै ठाउँमा सल्लाह सुझावदेखि लिएर आफूले पैसा पठाएको रिसिप्टदेखि लिएर 600 जनाले पठाएको त्यो 2000 रुपियाँ चाहिँ 600 जनालाई नै थाहा हुने गरेर चाहिँ एउटा रिसिप्ट हुन्छ नि, एउटा वाट्सएप ग्रुप खोल्छौँ अनि आफूले पठाएको रिसिप्टहरू चाहिँ सबै त्यसमा सेन्ड गर्छौँ। त्यो गर्दाखेरि चाहिँ के होस् भने 600 जनाले पठाएको रिसिप्ट 600 जनालाई नै थाहा होस् क्या, मैले पठाएँ अब मेरो 600 जनालाई थाहा होस् होइन। त्यसरी चाहिँ हामीले एउटा निर्धक्क आफूलाई पनि ब्लेमहरू नआओस् क्या भोलिको दिनमा, ए फलानाले पैसा खायो भन्ने चाहिँ नहोस् भन्ने चाहिँ मलाई यो चिजबाट म पहिला पनि निष्पक्ष एकदमै एकदम एकदम के भन्छ भित्री मनदेखि नै यो कामहरू गर्दै आएको थिएँ। अब आउने दिनमा पनि मलाई धेरै कुराहरू सिकायो, त्यसले गर्दाखेरि 100 जना राम्रो भए पनि एकजनाले प्रश्न उठाउँछ, त्यही भएर त्यो चाहिँ नहोस् मबाट भनेर चाहिँ मैले चाहिँ त्यो गर्न खोजेको छु। र जतिजनालाई राम्रो लाग्छ अनि जोडिन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ म ठ्याक्कै त्यो इन्फर्म गर्छु। सायद केही समय पछाडि चाहिँ एक हप्ता पछाडि चाहिँ म यो अभियान बनाउँछु। त्यसपछि हामीले तत्काल दुईवटा बिरामीलाई चाहिँ हामीले तत्काल सहयोग गर्नुपर्छ, किनकि धेरै भयो क्या, मनै कस्तो भइसक्यो यो हेल्प गर्न नपाएर। त्यसले गर्दाखेरि चाहिँ धेरै दिन भयो नि त, धेरै समय भइसक्यो हेल्प गर्न नपाएपछि त मलाई त छटपटी छटपटी हुन्छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ अब दुईजना बिरामीलाई चाहिँ हामीले एकजनाको 2000को दरले 600 जना मिल्यो भने त that's good के। अनि त्यही भएर चाहिँ मलाई जस्तै सायद हेल्प गर्न इच्छुक मनहरूलाई पनि त्यस्तै भइरह होला होइन। हिजो सुलोचना दिदीले भन्दै हुनुहुन्थ्यो, अब त एकजनालाई हेल्प गर्नुपर्छ है बहिनी, धेरै भयो नगरेको भन्दै हुनुहुन्थ्यो। मलाई मेरो मनकै कुरा मलाई पनि त्यस्तै भइरहेको थियो, धेरै भइसक्यो कसैलाई हेल्प गर्न पाए पनि हुन्थ्यो भन्ने चाहिँ मलाई पनि भइरहेको छ। अनि त्यो भनेको आत्मसन्तुष्टि हो क्या, इच्छा हो भित्री मनदेखि आउने होइन। अब मैले चाहिँ बिचमा चेत खाएको थिएँ, किनकि जति राम्रो काम गरे पनि राम्रो काम गर्नेलाई चाहिँ कहिले भलो नहुने रहेछ, झन् आफ्नो मान्छेहरू गुमाउनु पर्ने भनेर त्यो डर लाग्थ्यो, तर होइन रहेछ होइन। जति लेखेको थियो त्यो उहाँहरूले भोग्नुभयो, तर आफूलाई मनदेखि गर्न मन लागेको काम चाहिँ छोड्न नसकिने रहेछ साथीहरू। आफू जहाँ गए पनि जता बसे पनि त्यही भएर नेपालमा बसेर मात्रै यो काम गर्न सकिन्छ भन्ने चाहिँ होइन, कदापि होइन। मन भएदेखि, इच्छा भएदेखि, चाहना भएदेखि जहाँ बसेर भए पनि आफ्नो नेपालप्रतिको माया र नेपालमा बस्नुहुने जो दुखी अशक्त हुनुहुन्छ, असहाय हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी त गर्न सक्ने भयौँ नि त, उहाँहरू सक्नुहुन्न। त्यस्तोहरूको लागि चाहिँ हामीले जहिले सोच्नुपर्छ। हामी जहाँ भए पनि हाम्रो मन चाहिँ नेपालमै हुने रहेछ क्या। त्यसले गर्दाखेरि चाहिँ मैले यो काम छोड्न सकिनँ। त्यसै कारणले गर्दाखेरि समय निकालेर भए पनि हामी मेम्बर्स बन्छौँ होइन, 600 जनाको ठुलो ग्रुप बन्छौँ। अनि त्यो ठुलो ग्रुपमा चाहिँ सबै स्वच्छ मन भएको, पवित्र मन भएको मान्छेहरू बस्छौँ। अनि त्यस पछाडि हामी यो अभियानलाई अगाडि चलाउँछौँ। के कसो मम्मी?
सही हो।
हजुर बुढा। ल म नि, मेरो नि ब्याट्री सक्यो बुढा, म आउँछु अब ल। मेरो बुढा आउनुभयो खानेकुरा बोकेर। अनि फ्रिज छैन क्या मम्मी, हामी नयाँ सरेको, अनि 2 दिन कि 3 दिन लाग्छ अरे। अनि त्यही भएर चाहिँ 3 दिन कि 4 दिन लाग्छ अरे। अनि त्यही भएर चाहिँ बाहिरबाट ल्याएर खाएको। अनि हिजो मैले 100 कति 60 पाउन्डको फ्रिज, 140 कि 50 पाउन्डको फ्रिज हेरेको थियो। दिदीहरूले गाली गर्नुभयो, सुलोचना दिदीले, तिमीलाई एकछिन ल्याएर हुन्छ त्यति सस्तोको फ्रिज, त्यो एक दिन ल्याएर 2 दिनमा बिग्रिने फ्रिज ल्याउने हो भनेर गाली गरेर अनि आफैहरूले त्यहाँ उयो गरिदिएर अनि अर्डर गरेर पठाइदिनु भएको छ। अब म अलि समय यसो डलर कमाएर त्यो फ्रिजको उधारो फ्रिजको पैसा तिर्नुपर्ने छ। अनि नम्बरी चेली लाइभ आउन मान्दैन बहिनी, के भन्नुभएको छ मैले त बुझिनँ दाइ। अनि कुरा चाहिँ त्यही हो, अब जे होस् हामीले चाहिँ यो राम्रो काम चाहिँ अगाडि बढेर गर्नुपर्छ। इच्छुक हुनुहुने सबैजनालाई। हाम्रो मम्मीहरू झन् पहिला पहिला है मम्मी कति गर्नुहुन्थ्यो, राम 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 राम। अहिले त धन्न स्पेस पाउनु भयो के सबैजनाले। जहिले दुईटा बिरामी तिनवटा बिरामी, अनि मलाई रुन आइहाल्ने त्यो सहयोग नउठ्दाखेरि, अनि डबल डबल हालेर पठाउने बिचरा दाईहरू, साइला दाई, स्यालपुले दाईहरूलाई अहिले त बल्ल अलि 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 फुर्सद भयो भने जस्तो हुन्छ होला बिचरा। एउटा बिरामी, मैले त पहिला त कम्ता बिरामी ल्याउँदैन थियो त आमा, माया लाग्ने के जसलाई देख्दा नि।
माया लाग्ने, उता पैसा उठाउने सहयोग गरी माग्ने मान्छे रुने, त्यस्तै।
के मम्मी बिरामी हुनुहुन्छ? अँ मम्मी अलिअलि अब के भन्नु, उहाँ चाहिँ अब अमेरिकामा हुनुहुन्छ, यहीँ युकेमा हुन्थ्यो भने कति भेट हुन्थ्यो। अहिले म त्यहाँ गएर फ्रिज नहुँदाखेरि पनि त्यहीँ गएर खाएर है कति खुसी हुन्थेँ। आमाहरूलाई गाह्रो पर्दाखेरि नि म त्यहाँ जान पाउँथेँ। टाढा टाढा भन्नाले टाढा त टाढै हो, यहाँबाट त्यहाँ प्लेनै चढ्नुपर्छ। अनि मलाई चाहिँ अब जसरी भए पनि त्यहाँ छिर्न चाहिँ मन लागेछ। त्यसको प्रोसेस चाहिँ मलाई थाहा छैन, तर म आफै कमाएर अनि के अरे कमाएर टक्क आफैले टिकट काटेर आउँछु।
सही हो।
निरज सिंह गोहीको आँसु निकाल्न सक्ने खुबी भएको गिबिना मगरे, तपाईँले चाहिँ के माछाको आँसु निकाल्नु नि त। हामी त मान्छे पनि ठुलो होइन, अब गोहीकै आँसु निकाल्छौँ। अब तपाईँले झन् माछाको भ्यागुताको आँसु निकाल्नु नि त, खुबी छ तपाईँमा, त्यति खुबी त हुनु पऱ्यो के अरे होइन। अब खुबी नभएकोहरू तिमीहरूको त के भन्छ अरे, के अरे यो के भन्छ यो तिमीले निकाल ब्रदर भ्यागुताको आँसु, हामीले त निकाल्ने, हामी त मान्छे हो, त्यही भएर हाम्रो त बेला बेलामा गोहीको आँसु पनि आउँछ, आफ्नै आँसु पनि आउँछ, के के को आँसु आउँछ, के के को आँसु।
बहिनी। बहिनी।
तपाईँको त्यो खुट्टा देख्यो क्या अघि ट्याक्क, अनि उयो भन्यो होला क्या भाइलेन्स।
ए अँ।
फाल्नु छिटो। फेक आइडी होला नि, आउने नै फेक आइडीबाट हो नि ब्रदर, कहाँ रियल आइडीबाट आउँछन् त नि, फेक आइडीबाट आउँछन्। एउटा एउटा हुन्छ नि, आफूले नि गर्न नसक्ने, अरूलाई पनि अरूले पनि गरेको हेर्न नरुचाउने, अर्काको खुसीमा दाह गर्ने मान्छेहरू आउँछन् क्या एउटा दुइटा। त्यो रियल आइडीबाट आउन सक्दैनन्, अनि फेक आइडीबाट आयो भन्यो, उनीहरू फेरि रियल आइडीबाट आएर बोल्न सक्ने औकातै हुँदैन उनीहरूको। अनि फेक आइडी खोल्यो, जे बोल्दा नि हुन्छ भन्यो, अनि बोल्यो गयो। त्यो केही औचित्य नै हुँदैन। एउटा हिम्मत भएको मान्छेले, साँचो बोल्ने मान्छेले त रियल आइडीबाटै आउँछ, आफ्नै आइडी बोकेर आउँछ त्यहाँनिर, फेक आइडी बोकेर आउँदै आउँदैन। त्यही भएर चाहिँ मलाई चाहिँ अहिले चाहिँ कति कुराहरू देखाउनु हुँदैन भन्छ होइन, तर यिनीहरूको लागि चाहिँ यो छ नि एउटा एक दुईजना छ नि, यिनीहरूलाई चाहिँ मलाई त थाहै हुँदैन कि त्यत्तिकै पनि म यहाँ युके आउँदा नि दुखी हुने होइन, जल्ने, म खुसी हुँदा नि जल्ने, रुँदा किन रोइस् भन्ने, हाँस्दा किन हाँसिस् भन्ने, त्यो एक दुईजना मान्छे चाहिँ सबैको लाइफमा आफूले जति राम्रो सोचे नि अरूको कुबलो नसोच्ने मान्छेलाई चाहिँ नसोच्ने मान्छेको त हुँदो रहेछ भनेपछि सबैको हुने रहेछ क्या, मेरो मात्रै होइन, तपाईँहरूको पनि होइन। तपाईँले केही भन्नुभएको छैन, कसैलाई नराम्रो गर्नुभएको छैन, तर तपाईँलाई रिस गर्ने मान्छे चाहिँ हुने रहेछ। अनि त्यही भएर चाहिँ म राम्रो छु, सबैसँग राम्रो छु, कसैले मलाई नराम्रो सोच्दैन भनेर हामीले सोचिराखेको हुन्छौँ, तर हुने रहेछ क्या। त्यही भएर चाहिँ अब हजुरहरूको पनि पक्कै छ, तपाईँले केही भन्नुभएको छैन कसैलाई नै होइन, तर तपाईँको रिस गर्ने तपाईँकै नजिकै वरिपरिकै हुन्छ क्या। अनि मेरो पनि यहाँनिर एक दुईजना फेक आइडीहरू बोकेर आउनुहुन्छ होइन, तिनीहरू चाहिँ खुब जलिरहेछन् होला, बेला बेलामा भन्छन् होला आमामामामामामामामा लाहुरे बुढा पाइ भन्छन् होला कतिले रिसले क्या जलेर। अनि कतिले चाहिँ अहिले गएको आँसु झार्यो भन्छ नि, हो त्यसले भन्यो होला क्या। होइन। अनि कतिले चाहिँ हेर हेर के अरे कम्ता खुसी भएको छैन भन्यो होला कसैले। कम्ताको हुन्छ आमामामा, यहाँ रिस गर्नेहरू त कुरै नगरौँ, तर पनि जसले जे सोचे नि सोचोस् होइन, के मतलब छैन। म जाने बेलामा कसले होला नि यो बक्स राख्ने फेरि 200 कोइनको, हे भगवान्। सुरेश गलान ब्रदर, लु मेरो 4% छ, अब यहाँभित्र कतिवटा कोइन छ, मलाई नै पर्छ कि पर्दैन। तर जेसुकै भनुन्, ए भन्नेले त के के भन्छ के के भन्छ, आफ्नो कर्तव्य आफ्नो उद्देश्य मा चाहिँ जहिले पहिला पहिला चाहिँ म कस्तो रुन्थेँ होइन, अनि कस्तो मन दुख्थ्यो, अनि त्यो कसैले नराम्रो नराम्रो कमेन्ट गर्यो भने नि कस्तो त्यही चिजले मेरो दिमाग दुखिराख्थ्यो, अनि मलाई किन यस्तो भनेको होला है भन्ने हुन्थ्यो कि पहिला पहिला चाहिँ। अहिले चाहिँ हुँदैन, किनकि मान्छेले होइन अब आफ्नो आमा र भाइ जस्तो चिज गुमाउँदाखेरि त बाँच्नु परिरहेछ होइन, त्यो चिजलाई त सहेर लडेर अगाडि बढ्न परेको छ भने चाहिँ यो एक दुईजना झारपात यो को को नचिनेको फेकेहरूले भनेर मन दुखाउन चाहिँ नहुने रहेछ साथीहरू। त्यही भएर अब मन दुखाउनु हुन्न ल, तपाईँलाई पनि भन्ला नि एक दुईजना फेकेहरू आएर।